नवलपुरको देवचुली नगरपालिकामा साइलेज उद्योग सञ्चालनमा आएसँगै किसानलाई राहत मिलेको छ। देवचुलीलाई पशुपालनको पकेट क्षेत्र मानिन्छ, तर पशुपालनमा उत्पादन लागत बढ्दै गएपछि किसानहरू चिन्तामा थिए। अहिले यहाँका अधिकांश कृषकले गुणस्तरीय साइलेजको प्रयोग बढाएका छन्। मकैको डाँठबाट साइलेज उत्पादन गरी पशुलाई खुवाउँदा दुधमा पनि वृद्धि भइरहेको किसानहरू बताउँछन्।
गत वर्ष आफ्नै ट्र्याक्टरबाट 5 ट्र्याक्टर माल बनाएर लिएर मैले जुन वस्तुलाई खुवाएँ, मेरो वस्तुको भोल्युम पहिलेबाट त्यही हो, तर यो खुवाउन थालेपछि परालको मात्रा घट्यो। हामीले पराल त किन्छौँ 500-600 रुपियाँ लुना तिरेर, तर त्यो कति किलो हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। तर यो 10-11 रुपियाँ गत वर्ष नगरपालिकाले 3 रुपियाँ अनुदान पनि दियो, 7 रुपियाँमा पाउँदा पनि मान्छेले यो लएनन् र कति यहाँ कुहेर पनि गएको अवस्था हामीले चाहिँ यहाँ देख्न पाइयो भने यो किसानले नबुझेको अवस्था छ, किसानले बुझ्न जरुरत छ।
गाईको दुध दाना महँगो पर्थ्यो, आफ्नो उत्पादन गरेको मकैको घोगासम्म मुस्किलसित मान्छेले काममा ल्याउँथ्यो भने यी डाँठहरू वेस्टेज भएर जान्थ्यो। दाना महँगो छ, साइलेज बनाएपछि आफ्ना घर उत्पादन गरेको चिज आफैले लगेर खुवायो भने दुधमा वृद्धि भयो, गाई पशुपालन यी मोटा भए, चिल्ला भए, राम्रा भए, त्यही हो।
गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रमसँग देवचुली नगरपालिकाको साझेदारीबाट 2.5 करोड लागतमा गत वर्ष उद्योग स्थापना गरिएको हो। गत वर्ष किसानले लगाएको मकैबाट 2 लाख भन्दा बढी साइलेज उत्पादन गरिएको थियो भने चालु आर्थिक वर्षमा त्यसको 2 गुणा बढी उत्पादन भएको छ। उद्योगबाट अहिले 50 किलोग्रामसम्म तौलका साइलेजको डल्ला उत्पादन भइरहेको छ।
र अघिल्लो आर्थिक वर्षमा सञ्चालन भएको आर्थिक वर्षमा चाहिँ हामीले लगभग 2 लाख किलो चाहिँ साइलेज उत्पादन गरेका थियौँ र यस आर्थिक वर्षमा चाहिँ त्योभन्दा डबलभन्दा पनि बढी भएको छ। धेरै किसानहरू चाहिँ मकै खेतीतर्फ आकर्षित भएर धेरै मात्रामा चाहिँ मकैहरू आइराखेको छ।
बेमौसममा पनि साइलेज उत्पादनलाई निरन्तरता दिन नगरपालिकाले किसानलाई मकै र घाँसका बिउ वितरण गरिरहेको छ। कृषकलाई कृषिमा आत्मनिर्भर बनाउन साइलेज उद्योगलाई थप व्यवस्थित गरी आवश्यक मेसिनहरू थप्ने नगरपालिकाको तयारी छ।
कृषि र कृषकको हितमा साइलेज प्लान्ट निर्माण गरेको छ। सो साइलेज प्लान्ट निर्माणको सन्दर्भमा केही अपुरा कामहरू, अब कान्टा लगायत केही चाहिँ मेसिनको अभावहरू देखा परेका छन्। सो अभावलाई यो कार्यपालिका वा यति बेलाको नगरसभाबाट बजेट व्यवस्थापन गरेर हामीले अहिले त्यहाँ देखा परेका मेसिन औजारहरू, कान्टा लगायत सबै इक्विपमेन्टहरू पुरा गरेर पूर्ण रूपले सुचारू गर्ने र कृषकलाई आम रूपमा चाहिँ तपाईँको साइलेज पुर्याउने कुरामा यो नगरपालिका लागेको र मैले।
पशुपालनमा लागत घटाउँदै किसानको आम्दानी बढाउन साइलेज उत्पादनले सहयोग पुगेको छ। उत्पादित साइलेज पशुपालक कृषकलाई सहुलियत दरमा बिक्री गर्ने गरिएको नगरपालिकाले जनाएको छ। पालिका आफैले पशु आहारा उत्पादन गरी किसानलाई सहुलियतमा प्रदान गर्ने यो कार्यक्रम देशभरिका पालिका मध्ये देवचुली पहिलो हो। AP1 television, Elina KC, Nawalpur.